Welcome छ मेरो मिनी भ्लगमा सबैजनालाई। युट्युबमा गएर पनि थासथुस गरेर थिचेर आउनु होला, भिडियो हेर्नु होला है। टिकटकमा थोरै भिडियो अटिन्छ, अनि त्यही भएर 15 सेकेन्डको भिडियो मात्रै अटिन्छ नि त, त्यही पनि हेर्दैन अनि लाइक कमेन्ट छैन। अनि त्यसको लागि चाहिँ तपाईँहरूले युट्युब च्यानलमा गएर हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर आउनु होला ल। अनि आज चाहिँ म यो सनस्क्रिन किन लगाएको थाहा छ? बाहिर जानको लागि क्या, किनकि यस्तो भयो नि त। अनि यो सनस्क्रिन चाहिँ भएर पनि मैले नलगाएको हो क्या, मलाई थाहा थिएन नि त यसरी घाममा लगाउनुपर्छ भनेर। अनि पछि चाहिँ साथीहरूले ए धेरै काली भइसक्यो, घामले डढिसक्यो, लगाउनुपर्छ लगाउनुपर्छ माया भन्यो। मैले त जताततै लगाएर गएको, यस्तो रिस उठेको होइन मलाई यो क्रिम देखेर होइन। के भयो भन्नु न है, अब बाटोमा हिँड्दा यस्तो पसिना आएर है, पसिनाले सबै बगाएर लगेर अनुहार त होइन पाइलाक्रा पुइलुक भएछ, यति राम्री भएर गएको थिएँ नि। अनि बोजूको बर्थडेको के अरे गिफ्ट चाहिँ मैले दिन बिर्सेको थिएँ नि त, बिर्सेको होइन, उसको र मेरो भेटै नभएको थियो क्या। अनि त्यो कारणले गर्दा चाहिँ आइतबारको दिन चाहिँ ल छुट्टीमा ल आउनु भनेर उसको पनि छुट्टी मिल्यो, अनि त्यही भएर त्यतै दिनु पर्यो, थन्किएर बसिरहेछ भनेर भनेको। अनि आउने रे, अनि आउने भएपछि त अलिक राम्री त भएर जानु पर्यो नि होइन, जानु परेन। सबैजना गोरै गोरो छ, अब म मात्रै काली, अझ क्रिम थप्दैछु कि अझ सेतो हुन्छ कि भनेर। के गर्नु, कालो छालालाई जति घोट्यो पनि जति जे गरेर पनि सेतो हुने होइन, बरु घाउ चाहिँ हुने रहेछ है। अनि यो क्रिम चाहिँ अब डेट जान जान लागिसक्यो, सकिन पनि लागिसक्यो, यो काम पनि छैन। अब यो क्रिम चाहिँ नलगाउनु पर्यो क्या। अब के गरौँ भने अब क्रिम के क्रिम लाउँदा चाहिँ राम्रो होला क्या भनिदिनु न साथीहरू, कस्तो मलाई त आउँदैन क्या यो अझसम्म होइन, यस्तो क्रिम पाउडर साउडर लाएर हिँडेको छैन। अनि लिपस्टिक चाहिँ म डेली छुटाउँदिनँ क्या, लिपस्टिक चाहिँ लगाइरहन्छु, किनकि मान्छे काली भएपछि सबै कालो हुन्छ नि त, ओठ सोठ सबै कालो छ। अनि त्यही भएर लिपस्टिकले चाहिँ अलिक उज्यालो फेस देखिन्छ भनेर त्यति चाहिँ लगाउँछु है साथीहरू। अनि यो क्रिम चाहिँ त्यही साथीहरू भेटेर नै लगाउन थालेको, नत्र भए अहँ। अब एउटा फाउन्डेसन लगाउनु बाँकी छ, अनि खोइ के हो एउटा हुन्छ अरे क्रिमहरू यस्तो यस्तो लगाउनु भनेको छ। अब हेरौँ अब कतिखेर फुर्सद हुन्छ, कतिखेर पैसा हुन्छ, लगाएर जानुपर्छ, किन्नुपर्छ होइन। आज चाहिँ मैले सेडै लगाउन लागेको कि यो, अनि लगाएर पनि गइ पनि सक्यौँ। ऊ सामान हेर्नु न यति धेरै छ कि यस्तो झ्याउ लागेको होइन कि फेरि ट्रेन कुर्दा कुर्दा आधी घन्टा जति ट्रेन कुर्दाखेरि पनि ट्रेनै नआएको क्या, कस्तो रिस उठ्ने भएको। अनि बल्ल बल्ल आउनु त आयो होइन, तर एयरपोर्टतिर जाने आयो। अब एयरपोर्ट गइसकेपछि त आधी घन्टामा फेरि यता गाह्रो दिनहरूको आउँछ क्या। अनि फेरि पनि कुरेर बस्यौँ भिडियो बनाउँदै, एक्लै छु नि त, कोही छैन। जहिले पनि उताको मात्रै आउने, यताको त मरै नआउने। यस्तो कुर्नु पर्दाखेरि चाहिँ कस्तो हुन्छ क्या, तातो घाममा है जिउ पोलेर झन् कालोमाथि कालो भयो। अघि लगाएको सनस्क्रिन त कहाँ पुग्यो कहाँ पुग्यो थाहै छैन। मान्छेहरू सबैजना आयो, अनि मलाई त लाज पनि लाग्यो क्या, एक्लै छु है, तर क्यामेरा ठहराएर बसेको हुन्छ। त्यही भएर अब चाहिँ म चाहिँ गाडीमा चढेको, मेट्रोमा चढ्दा चाहिँ मैले भिडियो बनाइनँ, किनकि मलाई अल्छी लाग्यो क्या। अनि गाडीमा चढेर अनि उता हेरिस्तुको गाडीमा चढेँ गाह्रो दिनरबाट, अनि सोल्टिनीकोमा ठ्याक्कै पुग्यो। अनि सोल्टिनीकोमा पुगेर बस्यौँ एकछिन, कुरासुरा गऱ्यौँ। अनि त्यस पछाडि त हेर्नु न सामान राखेर त्यही घरको छेउतिर भिडियो बनाउँदै बस्यौँ। कस्तो रमाइलो छ क्या यो हेरिस्तु पार्क पनि, मलाई त एक्लै बस्न आनन्द लाग्छ क्या। अनि त्यहाँ चाहिँ म जहिल्यै गइरहन्छु क्या, त्यही माथि जाने बाटो पनि भयो नि त, सोल्टिनी त्यहीँ छँदैछ क्या र खुसुक्क होइन। मोबाइल चार्ज सिद्धियो भने चार्ज गर्नु गयो, भोक लाग्यो भने त्यहीँ भोक लाग्यो भने खाना खायो होइन। यति जुस चाहिँ खाइसकेँ क्या मैले, अरू खाना छोडिदिएको नि त, अब जुसमा पल्क्यो नि त माया। त्यही भएर तपाईँहरू पनि खानु है त। जरिङ्गोको साग भेट्यो साथीहरू, मैले त जरिङ्गोको साग पनि टिपिदिएको। ल बाई बाई।